हेलो गाइस, बिरालोले ब्याउन लागेछ र बच्चा निकालिसकेछ आधी उधी। भर्खर जन्मायो एउटा बच्चा। मसँग यहाँ बसिरहेको थियो र बच्चा जन्मायो। हेर्नु सक्नुहुन्छ, भर्खर यहाँ मसँगै बसिरहेको थियो र अहिले भर्खरै एउटा बच्चा जन्मायो। यो बिरालो चाहिँ सधैँ मेरोमा आउँथ्यो र मैले चाहिँ मासु दुधहरू दिने गर्थेँ र अहिले धेरै जस्तो मेरोमै आइरहन्थ्यो। आएर दुधहरू माग्ने गरेर बानी भएको थियो। अहिले चाहिँ घरमा धेरै आउनु थालेको थियो र आज चाहिँ म यहाँ टिभी हेरेर बसिरहेको थिएँ र ऊ पनि सँगसँगै आएर बसेर भर्खरै मेरै अगाडि बच्चा जन्मायो। टाटे पाङ्ग्रे बच्चा जन्माएको छ। कार्पेट चाहिँ मैला गरेँ, अब यो कार्पेटलाई चाहिँ लगेर धुनु पर्यो। के गर्नु, जनावर हो बिचरा, माया लाग्छ। फेरि अर्को जन्माउँदैछ।
बच्चा पाउनु गाह्रो भएको, गाह्रो परेर यसलाई बस बिल्ली बस। भर्खर फेरि सेकेन्ड बच्चा जन्मायो। Hello guys, this is old man vlogger. सबैलाई नमस्ते। र यो मेरो नयाँ भिडियो, म चाहिँ भिडियो चाहिँ मेरो के हो भन्दाखेरि म भर्खर बाहिरबाट आएको थिएँ र मेरो पछाडि पछाडि बिरालो आयो। आएर यहाँ म कार्पेटमा बसेको थिएँ, ऊ पनि आएर सँगसँगै बस्यो र यसरी बच्चा जन्मायो। यो मेरो घरको कार्पेटमा दुईवटा बच्चा चाहिँ जन्मायो। हेरौँ अब कतिवटा जन्माउँदो रहेछ। यो बिरालो चाहिँ सधैँ मेरो घरमा आउँथ्यो र यसरी नै डेली दुध दिने गरेको थिएँ र खास मैले पालेको बिरालो पनि होइन। र आउँदा आउँदा चाहिँ अब सधैँ खाना दिने दुध दिने गर्थेँ मैले। बिचराले यसपालि चाहिँ यहीँ मेरै घरमा बच्चा जन्मायो। दुईवटा बच्चा चाहिँ जन्माइसकेको छ। एउटा यहाँ छ, एउटा यहाँ छेउमा छ।
दुईटा बच्चा ब्याएर फेरि अर्को बच्चा निकालेको छ यहाँ। अर्को बच्चा फेरि निक्लिँदैछ। ए देख्न सक्नुहुन्छ, यहाँ निकालिसकेको छ अर्को बच्चा। जम्मा तिनवटा बच्चा ब्याइसक्यो। कसको अर्काको घरको बिरालो, तर मेरोमा आएर दुधसुध पिउने गर्थ्यो र आज यसरी बच्चा पनि मेरै घरमा जन्माएको छ। तिनवटा सेम कलरको बच्चा जन्माएको छ, सेम कलर तिनवटा बच्चा भयो जन्माएको। अघि यो दुईवटा जन्माएको थियो, अहिले भर्खरै फेरि एउटा जन्मायो। अब आज चाहिँ यो कार्पेट धुवाइ चाहिँ दह्रो हुने पर्यो। कार्पेटमाथि नै बच्चा जन्माएको छ। के गर्नु अब, खेद्नु मिलेन, कुट्नु मिलेन, जन्माउनेले अब जन्माइहाल्यो, अब के गर्नु। मैले एउटा कपडा चाहिँ यहाँ ल्याएर राखिदिएको थिएँ, कपडामाथि जन्माओस् भनेर, तर त्यस्तो कहाँ हुँदो रहेछ त। उसलाई दुखेर पुरा घुमेर फनफनी घुमेर पल्टेर यताउता गरेर हो यस्तो हुँदो रहेछ। र आज अब यो कार्पेट पनि पुरै फोहोर भयो र यसलाई अहिले भरे म यसको कार्पेटको व्यवस्था त म गरिहाल्छु। ए यहाँ बच्चा चढ्दैछ यतै, तिनवटा बच्चा जन्मायो। हेलो गाइस, बिरालुले भर्खर भर्खर तिनवटा बच्चा जन्मायो मेरै अगाडि र मैले सोचेको पनि थिइनँ यो बिरालुले यसरी बच्चा जन्माउँछ भनेर। र मैले लाइभ भिडियो गर्न चान्स पनि पाएँ र अब सायद यही तिनवटा होला बच्चा। बच्चा अब यति नै होला। र तपाईँहरूलाई मैले यो छोटो भ्लग बनाएर हालिदिएको छु, हेरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। Thank you very much everyone, love you, bye bye. Hello everyone, hello everyone. आज बिरालुले घरमा आएर बच्चा ब्याएर तिनवटा बच्चा ब्याएछ र अहिले ब्याइसकेको अवस्था छ यो। र यसरी मजाले तिनवटा बच्चालाई काखमा ल्याएर दुध पिलाउँदै दुध खुवाउँदै सुतिरहेछ अहिले, आनन्दले अहिले चाहिँ रेस्ट गरिरहेछ। र तिनवटा बच्चा पाएर दुध खुवाउँदै आनन्दले रेस्ट गरिरहेछ।